मौसमले साथ दिइरहेको थियो। अब चाहिँ पानी पर्ला जस्तो भएर कालो डम्म परिरहेको थियो मौसम पनि। त्यही भएर हामीले गाडीको रफ्तारलाई एकदम बढाएर जानुपर्ने भयो। यतिखेर चाहिँ हामी अहिले यहाँ सुकेटार भन्ने ठाउँमा आइसकेको छौँ। सुकेटार विमानस्थलकै आसपासमा हामी यहाँ हिँडिरहेको छौँ अहिले चाहिँ।
माथिबाट यतैबाट जान्छ नि होइन, यही बाटो।
कसलाई सोध्नु? उयो बोर्डहरूमा साइन देखाएको हुन्छ त पाथिभरा देब्रे। देब्रेपट्टि जानु भनेको जस्तो लाग्छ त्यो कि।
माथिबाट यतैबाट जान्छ बहिनी, कताबाट जान्छ?
साथीहरू, मैले रङ वेतिर लगेछु देब्रेतिर भनेर, तर माथिल्लो रहेछ बाटो चाहिँ। त्यस पछाडि यहाँ सोधे पछाडि फेरि हामीले बाइक फर्काएर हामी फेरि अब चाहिँ सही बाटोतिर लाग्यौँ। कति कन्फ्युज हुने ठाउँ रहेछ क्या यहाँ चाहिँ, यता हो कि उता, फेरि अलिक सानो बाटोहरू पनि, त्यही भएर थाहै भएन सुरुमा चाहिँ। त्यही भएर अहिले चाहिँ अब हामी सही बाटो रोजेर हामी फेरि हिँड्यौँ। कस्तो धोपिरहेछ क्या, चिसो भइरहेछ। पारी कुहिरोले ढाकेको डाँडामा पुग्नुपर्ने हाम्रो ठाउँ चाहिँ। अब चाहिँ बाटो पनि पिच छैन, अब बाटो चाहिँ यस्तै बाटो गल्चाक गुल्चुक, क्यामेरा एकदम हल्लिरहेको छ। यो चाहिँ सुकेटार एयरपोर्टको छेउछाउ रहेछ। यहाँ चाहिँ यो माथि देखेको जग्गाहरू यो एयरपोर्टको जग्गाहरू पर्ने रहेछ। यहाँदेखि उता बाटो चाहिँ एकदम अप्ठ्यारो साथीहरू, गलेको बेलामा बाइकले उफार्दा त होइन के भन्नु, धेरै गाह्रो रहेछ यहाँ बाटो चाहिँ। अझै पनि बाटो यस्तै बाटो अब 2 घन्टा जति हामी हिँड्नुपर्ने।
भिडियो गर्नु चाहिँ अलिक अप्ठ्यारो भयो, बाइकले धेरै हल्लाएर, अनि भिडियो पनि फेरि त्यस्तै आउँछ भनेर मैले यहाँ बिचतिरको भिडियो खासै लिइनँ।
तिन चारजना
यो बाटो भर्खर बनाउँदै रहेछ यो बाटोहरू, पहिरो जान्छ क्या हो। पानी पर्यो भने त यहाँ त
यो भगरहरू खसिरहेको हुन्छ नि त्यो ठाउँमा क्या।
पानी पर्यो भने त यहाँ त सकिँदै सकिँदैन रहेछ।
पानी पऱ्यो भने त मोए मोए, पऱ्यो भने त मोए मोए। कति बज्यो पूजा?
खोइ अब यहाँ क्यामेरा
ए यहाँ मात्रै आइपुगेको गरेको हामी के छ यहाँबाट दुईवटा यस्तो डाँडा काटेर अब ऊ माथिबाट उकालो उकालो घुम्दै घुम्दै गएर त्यहाँबाट माथि गएर यहाँबाट तेर्सो गएर यहाँबाट उकालो गएर। पूजा पूजा पूजा, बाइक राखेर अनि उकालो हिँड्नु पर्दा तिमी त मोए मोए हुन्छ नि।
के गर्नु हौ? के को प्रब्लम?
ननुहाउ है बिहान पूजा यस्तोमा।
साथीहरू, बाटो लास्टै अप्ठ्यारो, हिलो हिलो बाटो रहेछ, बिचमा एकदम काटेर आउन एकदम गाह्रो भयो। तर पनि के गर्नु, काटेर आउनै पर्ने। बल्ल बल्ल काटेर आइपुगेका छौँ। अहिले चाहिँ अब हामी तल्लो फेदीमा ठ्याक्कै आइपुगेका छौँ। गाडीहरू चाहिँ यहाँसम्म मात्रै आउने रहेछ, यहाँदेखि चाहिँ अब सबैजना हिँडेर जानुपर्ने रहेछ। त्यही भएर हामीले पनि बाइक यहीँ छोड्नुपर्ने भयो। मौसम हेर्नु न साथीहरू, एकदम हुस्सै लागिरहेछ, चिसो भइरहेछ मौसम चाहिँ। साथीहरू, अब फाइनली हामी मन्दिरमा पुग्नेछौँ। सायद आज त तर हामी पुग्दैनौँ होला, माथिल्लो फेदीमा गएर बस्छौँ होला। तर पनि अब यहाँ आइपुगेपछि अब त ढुक्क भइरहेछ एकदम। अब हामी यही उकालो बाटो हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। हामी लगायत अब अझै अरूजनाहरू पनि हुनुहुन्थ्यो सबैजना। अब हामी उकालो हिँड्यौँ। यहाँ आइपुग्दा हामी 6:30 बजेको थियो। हामी ठ्याक्कै इलामबाट हिँड्दा पनि 6:30 बजे, यहाँ तल्लो फेदी पनि हामी 6:30 बजे। जुत्ता हेर्नु न साथीहरू, हिलो बाटोमा एकदम मेरो पनि त्यही हालत, एकदम हिलो रहेछ क्या छुटेर। अब हामी जानुपर्ने यो उकालो बाटो हुन्छ, हामी सबैजना हिँड्नुपर्ने हुन्छ। यहाँबाट एकदम लट्ठीहरू पनि पाइँदो रहेछ उकालो हिँड्नुको लागि। उकालो हिँड्दै हिँड्दै हामी एकदम चिसो न चिसो रहेछ, अघिको फिदिमको तातो यस्तो हुस्से छ अनि।
क्या स्वाट्टै टाउकोमा पसेर दुख्ने खालको टाउको सिरिङ्ग एकदमै। यसरी चाहिँ क्यापमाथि टोपी लगाएर जुत्ताको हालत। ए बाइक लडेर फेरि त्यस्तै
माथि पनि नमस्तेमा बस्नु अरे उनीहरूकोमा महँगो भन्छ होला।
एकछिन तेर्सो जानुपर्छ। होटलमा त महँगो भन्छ र त नि, नबस्नु भनेको नबस्दा भइहाल्छ नि, कसरी थाहा हुन्छ बस्यो।
त्यो फोन गर्ने होला नि। अनि कहाँ बस्नु त होटलमा? सकिँदैन नजा।
साथीहरू, हामी चाहिँ बिस्तारै बस्दै बिसाउँदै हामी चाहिँ दोस्रो फेदीमा आइपुगेका छौँ। यहाँ आइपुग्नु चाहिँ हामीलाई 2.5 घन्टा जति लाग्यो। 8:30हरू भएको छ यहाँ आइपुग्दाखेरि चाहिँ। अब हामी यहीँ बसेर जानुपर्ने हुन्छ। बाटो उकालो अँध्यारो पनि भइसकेको थियो, एकदम गाह्रो भयो मलाई त आइपुग्नु, बल्ल बल्ल आइपुगेको जस्तो भयो, एकदम धेरै गलेर। नमस्ते। हामी चाहिँ सेकेन्ड ए ठुलो भेरी नै भन्छ नि यसलाई, ठुलो फेदीमा आइपुगेको छौँ। मरेर मरेर अब यहाँ बस्नुपर्ने हुन्छ होला। हामी बस्नको लागि
वाइफाई त चल्छ नि।
अन्तिम अन्तिम गलेर यहाँ हामी बास बस्नुपर्ने भयो। माथि पुग्ने हाम्रो कुरा थियो होइन, तर सकिएन क्या, म आफै सकिनँ, टाउको दुख्यो क्या धेरै धेरै गाह्रो उकालोले। अहिले पनि टाउको दुखिरहेछ। मलाई चाहिँ एकदम टाउको दुखिरहेको थियो, कस्तो रिङ्गटा पनि चलेको क्या, उकालोमा हिँड्नु गाह्रो भएर होला सायद। कस्तो बिसन्चोवाला फिल भयो यहाँ आइपुग्दाखेरि नै। अब हामी खाना खान जानुपर्ने हुन्छ। खानासाना खाइयो अनि त्यस पछाडि आराम गऱ्यौँ। अब बिहान छिटो जो उठ्नु छ। हेलो साथीहरू, गुड मर्निङ। भर्खर कति उठ्दैछु म, हामीहरू भर्खर उठ्यौँ। अनि अब 4:30 भएछ अनि उठेर बसिरहेछौँ। अब तातो पानीहरू खाएर उकालो लाग्नुपर्ने हुन्छ। हामी चाहिँ ठ्याक्कै 4:30 बजी उठेको थियौँ। उठ्दाखेरि यस्तो थियो बाहिर। यहाँबाट चाहिँ प्रायः 1-2 बजी नै मान्छे चाहिँ हिँड्नु हुँदो रहेछ हिँड्न चाहिँ, तर हामी चाहिँ हिँडेनौँ। हामी हिँड्दा 6:30 बजेको थियो। पानी पऱ्यो, हामी हिँड्ने बेलामा पानी परेर हामी एकछिन मासु दोकानमै गएर पुग्दा पुग्दै पानी आइहाल्यो। त्यही भएर हामी त्यहीँ अड्यौँ। अनि हामीले प्लास्टिक किन्नुपर्ने भयो, हामीले प्लास्टिक किन्यौँ अनि हामी प्लास्टिक ओढेर हिँड्नुपर्ने हुन्छ यहाँबाट। यहाँ गुराँस हुँदा चाहिँ कति रमाइलो हुन्थ्यो होला। पानी चाहिँ धेरै बेर परेन, एकैछिन आयो। त्यसपछि रोकिएपछि मौसम यति राम्रो खुलेको थियो। हामीभन्दा पछाडि कोही मान्छे हुनुहुन्न होला भनेर सोचिरहेको थियौँ। हामी सबैभन्दा ढिलो हिँडेको नि त 6:30 बजी, तर मान्छेहरू चाहिँ थुप्रो हुनुहुँदो रहेछ। तल्लो फेदीबाटै पनि कोही मान्छेहरू चाहिँ आउनुहुँदो रहेछ क्या।
यता माथि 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 पुग्नुपर्ने क्या। हुस्सुहरू लाग्न थाल्यो फेरि पनि। हिँड्दा हिँड्दा थकियो। हुस्सुहरू।
वाउ, यहाँको मौसम चाहिँ एकैछिनमा खुलिने एकैछिनमा हुस्सुले ढाक्ने क्या। कस्तो राम्रो खुलिँदाखेरि चाहिँ कति राम्रो भएको थियो क्या मौसम चाहिँ। तर यस्तै हुँदो रहेछ, एकैछिनमा घाम लाग्ने एकैछिनमा हुस्सु लाग्ने। हामी चाहिँ हिँड्दै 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 माथि नै आइसक्यौँ, तर कति एक घन्टा जति भयो होला यति यहाँ आइपुग्दाखेरि हामी।
कहाँ बस्नुभयो?
वाउ, घाम घाम आइपुग्यो।
सनसेट।
उफ, घामको दर्शन भयो थोरै,
सूर्योदय नमस्कार,
तर यहाँ देखिएन क्या।
आपका बहुत बहुत धन्यवाद। मैं कैसे कहूँ।
I can't believe भन्नु न। तर आँखाले हेर्दा जति राम्रो देखिरहेछ, फोनमा चाहिँ त्यति अब क्याप्चर भइरहेको छैन।
मुकुमलुङको यो गुराँसको नढालियोस्।
तर सचमै कति राम्रो छ क्या।
मुकुमलुङको पूजा, मुकुमलुङको यो गुराँसहरू नढालियोस्। यो हाम्रो फेरि पहिचानको कुरो छ नि फेरि।
प्लिज हेर्नुहोस्, यहाँ रहेछ क्या गुराँस ढालेको चाहिँ। उसको जराइदेखि नै लडाइदिएको रहेछ। अनि यो त गुराँस होइन, यो चाँप होला। उपरतिर छ गुराँसहरू।
चाँप पनि त फुल्छ नि त हौ, उसको बैशाखमा चाँपले पनि रमाइलो देखिन्छ।
अँ राम्रो हुन्छ, तर कति राम्रो ठाउँ क्या। Nature is nature.
पागल मुलाहरू जे जे भन्छ नि, 1.5 घन्टा 2 घन्टा अरे।
टोपीहरू पनि मैले चाहिँ खोलिदिएको क्या गर्मी भएर, तर मलाई हेरेर सबैजनालाई ओहो हो।
यतिको गरे यतिका घाम आउँदाखेरि त गर्मी भइहाल्नु त्यहाँ।
होइन त्यस्तो हो, तर यहाँ साँच्चीमै राम्रो छ।
सब ठाउँबाट मान्छेहरूको एकदम घुइँचो लागिरहेछ। एकदम बहुतै ज्यादा मान्छेको आस्था शक्तिपीठ।
यस्तो बर्खाको बेला पनि है। तर
हामी पनि त्यही आस्था विश्वास भरोसा र उयसको लागि नै त आइयो। त्यस्तै छ नि शक्ति यापनको ती बहिनीहरूले कठिनाइ तरिकाले यात्रा गरिराख्नु।
उयो हेर्नु, मुकुलुङको गुराँस लडाएर ध्वस्त।
यो मुकुमलुङको यसो गर्नु मिल्थेन, म पहिचानको मान्छे।
वाउ, दिन खुल्यो क्या गाइस।
यहाँ चाहिँ मान्छेहरूले आफूलाई चाहिने कुराहरू चाहिँ यसरी नै तल फेदीबाट यसरी नै बोकेर ल्याउनु हुँदो रहेछ। यहाँबाट मन्दिर हिँडेर जानु नसक्ने मान्छेहरूलाई बोकेर पनि पुर्याउनु हुँदो रहेछ उहाँहरूले।
आज समयले पनि साथ दियो, मौसमले हिजोदेखि हामीलाई साथ दिइरहेछ। पानीहरूको अघि पानी थोरै त पऱ्यो, घाम लागिरहेछ। तिमीले कपडाहरू अघि नै लिएर आयो भनेर क्या।
यसरी नै बिचमा थकाइ मार्नुको लागि चौताराहरू बनाइदिएको रहेछ। अनि बिच बिचमा गल्दा बस्दै हामी चाहिँ उकालो बाटो हिँडिरहेछौँ। मौसम त त्यस्तै हो, कतिखेर घाम लाग्छ कतिखेर हुस्सु लाग्छ होइन, तर पनि उकालो अझै धेरै हिँड्नु छ।
भ्यूहरू हेर्दै
किन अघि यो केही पानी परिराखेको बेला चाहिँ किन उयो भइरहेको थियो क्या, छाती दुखिरहेको थियो उकालोमा चिसोले। अहिले दिनहरू खुल्यो, मजा आइरहेछ, रमाइलो भइरहेछ।
घाम आउँदा चाहिँ खुसी लाग्ने होइन, अनि फेरि घाम गइहाल्ने। यसरी नै हामी हिँड्दै यहाँ माथि आइपुग्यौँ। अझै पनि बाटो चाहिँ एकदम लामो, तल बाटोबाट एकदम 4 घन्टाहरू जति लाग्ने भन्दै हुनुहुन्थ्यो। अब हेरौँ हामीलाई कति लाग्छ।
कहाँ आइपुग्यो अरे? ठुलो घन्टी आइपुग्यौँ अरे हामी।
फाइनली गाइज, अब हामी चाहिँ आइपुग्न आँटेको छौँ। अब 10-15 मिनटमा चाहिँ अब मन्दिर नै पुग्छौँ। अब यति पुग्ने बेलामा चाहिँ यति गाह्रो कि साथीहरू, आम्मा एकदम ठाडै रहेछ क्या पुग्ने बेलामा चाहिँ एकदम ठाडो। अब तलदेखि लगातार 2-3 घन्टा हिँड्दाखेरि गलेको त्यत्तिकै हुन्छ। अब त्यस पछाडि पनि अब त्यो पुग्ने बेलामा चाहिँ एकदम ठाडो, त्यसमा चाहिँ एकदम गाह्रो हुने रहेछ पुग्ने बेलामा चाहिँ।
को बहिनी?
गुराँस चाहिँ मैले होइन साथीहरू यहाँ 5 थरी चाहिँ देखेँ क्या। यो माथि धेरै लेक परेर होला गुराँसहरू चाहिँ यहाँ चाहिँ खासै झरेको रहेछ यो ठाउँमा चाहिँ।
चारपट्टिबाट 20
5 थरी चाहिँ देखेँ मैले। चैत वैशाखमा त झन् कति राम्रो हुन्छ होला है।
जति आउनु आँट्यो यति गल्ने क्या, अलिक त अब एनर्जी लस भएर होला, तर जति आइपुग्न आँट्यो उति मेरो त पाइला नसरेर मर्ने बेला भइरहेछ। यस्तै फुलहरू हेऱ्यो, हल्का रमाइलो गऱ्यो, फेरि 3-4 पाइला सार्यो। यस्तोमा घन्टी झुन्डेको कहिले आउने क्या, यस्तोमा घन्टी झुन्डेको लास्टै गाह्रो, माताको दर्शन गर्नु लास्टै गाह्रो। अब चाहिँ बल्ल आइपुग्न आँट्यो।
है। एउटा मात्र, एउटा हातमा लिने, एउटा एउटा यसरी।
पहिला चाहिँ त्यस्तो थियो त नि,
एउटा यसरी यस्तो गर्ने दुइटाले, एउटा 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 यहाँ राख्ने, एउटा
बल्ल आइपुग्यो।
तेरो हामी बसेको भन्नु भनेर आमा म भित्र आउनु लाग्यो भनेर भन्नु।
लाङदाक सेवारोले साथ दिएको जस्तो फिल भइरहेछ कि। हामीले चाहिँ कहाँ मन्दिर दिनु, ए उयो दिनु सुसु कहाँ दिनु?
फाल्टो पढ्नु हुँदैन।
घाम पनि लाग्यो, रमाइलो भयो मौसम पनि। वा यस्तो आनन्द ठाउँ के भन्नु र।
इलाम कहाँनिर तपाईँको? ए साङ्गुमा।
यो ऊ त्यो झन्डा चाहिँ के को हो?
सिक्किमको।
ए
भोटमा लड्दैछ नि, मै जित्छु उसले ऊ हारोस् भन्ने मात्रै त हुन्छ नि होइन भोटमा।
ए
त्यसो गरेर।
ए अहिले सिक्किममा भोट भयो।
2 गते कहिले 2 तारिक भन्ने अरे के।
ए
अनि यो एसटिएफ पनि रहेछ, एसकेएम पनि रहेछ।
एसटिएफ एसकेएम चाहिँ कुन हो?
एसकेएम अलिक पर्छ।
अहिले चाहिँ हामी माथि मन्दिरमा छौँ। यहाँको मौसमहरू हेर्नु सक्नुहुन्छ, यहाँको वरिपरिको वातावरणहरू हेर्नु सक्नुहुन्छ। वाउ, म त यहाँ पुगेपछि त म त ट्वाँ क्या, ट्वाँ मात्रै, एकदम कति रमाइलो रमाइलो क्या। अहिले चाहिँ अब हामी पूजा गर्न आँटेको, त्यही भएर दियो कलास हातखुट्टाहरू सफा गर्नुपर्ने हुन्छ।
फेरि
एकछिनमा घाम लागेर तातो, एकछिनमै हुस्सु आउँदो रहेछ यो यहाँ चाहिँ।
उहाँको भइगयो। तिमी पनि परिक्रमा त्यो पानी
अँ अघि छर्के। यो उयोमा लगेर जाउँ न ल, यहाँ यही अचेता चलाउँदा हुन्छ होला नि। सिन्के धुप चाहिँ अनि हामीले लगाइदिएन रहेछ क्या, पैसा चाहिँ काटेर। फुल उहाँ छ त सिधै धाराको मुनि।
यो यहाँभित्र चढाउनुपर्छ।
ए
त्यो बनाउ बनाउ।
चप्पल त म त लगाएको लगाएको छु त, खोल्दा खोल्नु। चप्पल लगाएपछि त औकातमा आइहाल्छु मेरो हाइट। चप्पलले चाहिँ अग्लो भइरहेको थियो।
जाडो हामीलाई औकातमा ल्यायो।
यता भित्रदेखि पस्ने कि बाहिर कि भित्र? अँध्यारो भएर देखेन क्या यहाँ।
लाइटर बालेको।
सबले तेर्सनु। मेरो पनि सम्झिदिनु भइपाएको पऱ्यो। साथीहरू, अब हामीले चाहिँ पूजाहरू पनि गरिसक्यौँ। अब चाहिँ हामी फर्किन आँटेको। यति धेरै आनन्द, यति धेरै आनन्द पूजाहरू गरिसक्दा होइन। हाम्रो भाकल थियो नि त, भाकलहरू बुझायौँ, पूजा पनि राम्रोसँग भयो। कति धेरै आनन्द आयो, कति धेरै सन्तुष्ट मनमा होइन, कति धेरै त्यो शब्दमा वर्णन गर्ने ठाउँै छैन। अब हामी झर्नुपर्ने हुन्छ। हामीले चाहिँ पूजाहरू गरिसक्दा यति बेला चाहिँ 11:30 बजेको छ। अब तल पुग्दा 2-3 घन्टा त लागिहाल्छ। ओह्रालोमा झन् अझै धेरै गाह्रो हुन्छ। खानेकुराहरू पनि केही खाएको छैन नि त, त्यही भएर अलिक गाह्रै हुन्छ। 12 बज्न आँट्यो साथीहरू, हामी झरेको आधी घन्टा भयो होला, 11 बजीखेर।
पसल सेवामा तिमीलाई धेरै रिक्वेस्ट आयो, पठाउँदैन केही महँगो दियो।
अनि तर पनि आउनु हुनेहरू आइराख्नु भएको छ। हामी चाहिँ झरेर यहाँ तल आइपुग्यौँ।
होइन, कसरी स्वीकार गर्छ भने समथिङ पर्सेन्ट स्थानीयमा लागु गर्नु।
बिचरा त्यो भरियाहरू बोक्ने काम त पाएको छ नि।
अब मन त त्यो केबल कार स्वीकार
स्थानीयमा त के लागू गर्लान् र?
रोजीरोटी
अब यो ठाउँमा
विदेश जानु परेको छैन।
अब भौगोलिक हिसाबले हेर्ने भने उत्पादन कमी छ यो ठाउँमा, उत्पादन केही छ, जनताले खाने केही उपाय छैन,
मलेसिया गएर मलेसिया गएको यो त्यही त, त्यति पनि भएन के खाने जनता यहाँको जनता।
यहाँ केबल कार त मैले पनि मान्दिनँ है आउनु।
इन्डियामा त्यस्तो सजिलो, इन्डियाको उत्तराखण्डमा त्यति सजिलो
उत्पादनै कमी छ क्या।
बरु यो माथिल्लो फेदीसम्म गाडी ल्याउने पहल गरे हुन्छ।
मात्रै रोकियो हालिदिएको छैन, रोडै लगाएको छैन। त्यही त,
त्यहाँ त ट्रान्सपोर्टेसन जान सक्दैन इन्डिया त्यत्रो विकास गरेको।
होइन, हाम्रो नेपालमा चाहिँ राजनीतिक उयो हुन्छ कि ज्यादा चल्ती हुन्छ, त्यो भएपछि अब
नेपालमा त्यही हो, राजनीतिक बढी हुन्छ कि
उन्नति यहाँदेखि सर्टै राख्नु
एउटा पोलिटिकल पार्टी आउँछ, उनीहरूले के भन्छ भने यहाँ केबल कार चाहियो भन्छ।
भ्यालु पनि बढी हुन्छ।
अनि एउटाले केबल कारलाई अब चण्डी।